दर्शकवृन्द स्वागत छ, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज पनि म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ उपस्थित भइसकेको छु। र आज मेरो साथमा यसअघि हामीले भाइको प्रतिभालाई पहिलोचोटि युट्युब च्यानल मार्फत सार्वजनिक गरेका थियौँ र सोही भिडियो चाहिँ सार्वजनिक भएपछि यति बेला भाइ पनि भाइरल हुने सिलसिलामा छन् र हामी आज भाइसँग पुनः अघिल्लो भिडियो र को बारेमा र नयाँ कुराकानीहरू लिएर यहाँहरू माझ आएका छौँ। स्वागत छ भाइ।
धन्यवाद।
भाइको नाम त नितेश राई होइन?
हजुर।
हामीले यसअघि अन्तर्वार्ता लगभग अँध्यारो भइसकेको थियो, त्यो बेलामा गरेका थियौँ। धेरै दर्शक श्रोताहरूले चाहिँ अँध्यारो भयो भिडियो भन्नुभएको थियो, त्यही भएर आज यो समय चाहिँ एकदम अनुकूल बनाएर चाहिँ उज्यालो पारेर आज भिडियो गर्दैछौँ होइन। के छ भाइ, आज स्कुल जाने टाइम भएको होइन भाइको? आज कि आज अब दाईहरू आउँदै हुनुहुन्छ, धेरै अब मिडियाले भाइलाई फलो गरिरहेको छ, त्यसैको लागि हो कि इन्टरभ्यूको लागि हो?
भएको। हजुर, त्यही भएर। हजुर।
ए, कति अरू दाईहरू पनि आइराख्नु भएको छ है इन्टरभ्यू लिन?
आउनुभयो।
ए, भाइको के छ अनि अब व्यस्तता बढ्दैछ होइन, गीतहरू पनि अब गाउने रेकर्डिङको लागि पनि अफर आउँछ होला, के छ अब गीतहरू सङ्गीत मार्फतमा अलिक मजाले लाग्ने हो?
हजुर। हजुर, लाग्ने सोच बनाएको छु।
परिवारमा को को छ भाइको घरमा?
परिवारमा अहिले चाहिँ 3 जना मात्रै हो, मम्मी ड्याडी म।
ए, के गर्नुहुन्छ मम्मी ड्याडी?
मम्मी घरमा काम गर्नुहुन्छ, बुवा बाहिर काम गर्नुहुन्छ।
बाहिर काम गर्नुहुन्छ?
हजुर।
के काम गर्नुहुन्छ ड्याडी?
यस्तै काठ पातको कामहरू।
ए, मम्मी?
मम्मी घरमा जाँडरक्सी बेच्ने काम, यस्तै दोकान।
भाइ चाहिँ कतिमा पढ्छ?
म 10 क्लासमा पढ्छु।
ठिकै छ भाइ। अब पुनः यो भिडियोमा पनि होइन अब गीत सङ्गीतकै कुरा गर्दैछौँ हामी, गीत त सुनाउनै पर्यो होइन। आम दर्शक श्रोताले चाहिँ तिम्रो गीत एकदमै मन पराउनु भयो, हामीले थाहा छ नि भाइलाई भिडियो गरेको यसअघि, त्यो भिडियो हेरिसकेपछि धेरैले होइन भाइलाई भाइको गीत चाहिँ आउनु पर्यो, अझै गीतहरू गीत रेकर्ड गराएर ल्याउनु पर्यो भन्ने कुराहरू आएपछि चाहिँ हामी यो भिडियो बनाउन आएको छौँ।
थाहा छ।
एउटा गीत गाएर सुनाइदेऊ न भाइ।
हुन्छ। ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, रुखको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, हेर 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 चढ्न थाल्यो बैसाखको उकाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली। हजुर, यो चाहिँ यति मात्रै आउँछ।
ए, के आज भाइको स्वर अलिक बसेको हो? अलिक धेरै गीत गाउनु परिरहेछ कि क्या हो?
हजुर, हिजो बेसी हजुर।
के छ अनि अब स्कुल पढिरहेछ, सङ्गीतको चाहिँ क्लास लिएको छ कि छैन?
छैन, अहिलेसम्म त लिएको छैन।
सङ्गीतको क्लास लिएको छैन है?
छैन।
ए, अनि अब यति राम्रो गीतहरू गाउँदै गर्दाखेरि गीत रेकर्डको अफर आयो भने के जान सक्छ गीत रेकर्ड गर्न भाइ?
जान्छु।
जान्छ?
हजुर।
ए, सङ्गीत नसिक्ने कसैले सिकाइदियो भने?
सिकाइदिए भने सिक्छु।
अहिलेसम्म त सिकाएको छैन है।
छैन।
कतिमा पढ्छ भन भाइले?
10 क्लासमा।
10 कक्षामा पढ्छ।
हजुर।
भाइको लक्ष्य चाहिँ के छ?
म यहाँ नेपालको गायककार बन्ने।
नेपालको गायककार बन्ने।
हजुर।
अनि साथीभाइहरूसँग हुन्छ नि अब स्कुलमा त गीतहरू गाउँछ होला नि होइन,
गायक बन्न
हजुर।
कस्तो प्रतिक्रिया के पाउँछ स्कुलमा होइन, सर मिसले के भन्नुहुन्छ?
स्कुलमा प्रतिक्रिया चाहिँ त्यही हो, डट कापी दिनुहुन्छ। अनि
ए, सहभागी भएको छ भाइ काहीँ त्यस्तो कम्पिटिसनहरूमा?
हजुर, हाम्रै स्कुलमा कार्यक्रम भएको थियो, त्यतिखेर सहभागी भएको।
के भयो अनि भाइको पोजिसन के हो?
म फर्स्ट भएको थिएँ।
फर्स्ट भयो।
हजुर।
नेपालमा धेरै यो सिङ्गिङ कम्पिटिसनहरू हुन्छ होइन, गायन प्रतियोगिताहरू हुन्छ, भाइहरू जस्तै नै हो त्यहाँनिर सहभागिता जनाउने। भाइ चाहिँ अहिलेसम्म गएको छैन कतै त्यस्तोमा चाहिँ?
छैन, गएको छैन अहिलेसम्म।
कसैले भनेको छैन जानुपर्छ भनेर?
भन्नुहुन्छ त कोसिस त गरिन्छ, सक्दिनँ।
केले गर्दाखेरि रोकेको? आर्थिकले नै हो?
हजुर।
ए, थाहा छ भाइलाई हुन चाहिँ हुन्छ, बुद्ध लामाहरू सबैको गीतहरू सुनेको रहेछ, बुद्ध लामाहरू कसरी आएको भन्ने पनि थाहा छ?
हजुर, अलिअलि थाहा छ।
कस्तो के थाहा छ बुद्ध लामाको बारेमा भाइलाई?
बुद्ध लामाको बारेमा चाहिँ राम्रो गीत गाउनुहुन्छ यति मात्र।
अनि भनेपछि त भाइको फेभरेट बुद्ध लामा हो कि क्या?
कसरी बुद्ध लामा चाहिँ गायकी भएर आयो
आइडल जित्नु भएर होला भोटले।
भाइ? अनि गायक बनेर के गर्ने विचार छ? गायक बनेर चाहिँ जिन्दगी सुध्रिन्छ जस्तो लाग्छ?
हजुर, मलाई त्यही हो।
लाग्छ होला।
यो ठाउँबाट अरू पनि कलाकार छन् नि, थाहा छ? गायक गायिकाहरू छन् नि,
थाहा छ।
को को छ भन
नरेश लिम्बू।
अरू?
अरू यति मात्रै थाहा छ।
मेलीना राई पनि यही ठाउँको हो नि।
थाहा छ।
मेलीना राईसँग भेट भएको छ भाइको?
भएको थियो एकताल।
के भाइले गीत गाउँछ भन्ने मेलीना राईले थाहा पायो?
पाउनु भएको छैन।
किन नभनेको?
त्यहाँबाट भेट भएको थियो, बोल्नु त भएको थियो, तर म गाउँछु भन्ने चाहिँ थाहा थिएन।
के छ मेलीना राईसँग गीत गाउन पायो भने गाउन सक्छु जस्तो लाग्छ भाइलाई?
हजुर गाउँछु जस्तो लाग्छ।
गाउँछु जस्तो लाग्छ।
भाइको मनपर्ने गायक गायिका चाहिँ?
आफ्नै ठाउँको दिदी।
मनपर्ने गायिका मेलीना राई नै हो।
अनि अस्ति त अनि इन्टरभ्यूमा फेरि अर्कै भन्दै थियो कि यसरी चेन्ज भइरहेको छ कि क्या हो भाइ?
गायिकामा होइन,
गायिकामा चाहिँ मेलीना अनि गायकमा चाहिँ प्रमोद खरेल।
प्रमोद खरेल। हजुर
ठिकै छ, यो कुराकानी भन्दा नि गीत नै सुनौँ न, फेरि अर्को गीत गाइदेऊ न।
हुन्छ। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटी रमाउला, सुन साइली साइली दियो माथिलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटी रमाउला। धन्यवाद।
भाइको जस्तो फेभरेट सिङ्गर भनेको प्रमोद खरेल भन्यो होइन, प्रमोद खरेलको चाहिँ गीतहरू कतिको सुन्ने गरेको छ?
हजुर सुन्छु अलिअलि, एक दुईवटा चाहिँ सुनेको छु।
सुन्छ। कुनको अब ओइ झुमा भन्ने सुरुवातमै तिमीले सुनाइहाल्यौ होइन, अर्को कुन आउँछ भाइलाई?
हजुर अर्को म बिना कसै कसै।
म बिना कसै कसैलाई।
हजुर
ठिक छ, यो गीत पनि सुनाइदेऊ न।
Then they म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु अझ धेरै टाढा हो, म छु अझ धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु अझ धेरै टाढा, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। दर नारे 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 ना दर ना दर नारे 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 ना नारे ना। अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ हो हो अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ, अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ, मेरो जुन उतै हुँदा हो, मेरी जुन उतै हुँदा झिलमिल छ पोखरामा हो, मेरी जुन उतै हुँदा झिलमिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
ठिक छ, एकदमै मिठो गीत गाएर सुनायो होइन, एकदमै प्रतिभावान छौ, पक्कै पनि धेरैजनाले आशा अपेक्षा लिएको छन् तिमीबाट पनि होइन।
हजुर
अशोक दर्जीको बारेमा त थाहा छ नि है?
हजुर थाहा छ।
थाहा छ। तिमीभन्दा पनि सानो भाइ हो होइन, अहिले एकदमै भाइरल भएको छ। भाइलाई पनि केही होस् भनेर हामीले भिडियो बनाइरहेका छौँ र आम जति पनि भाइलाई यहाँ खोज्दै आइराख्नु भएको छ, सपोर्ट होस् भाइलाई गीत सङ्गीतमा लाग्न, आर्थिक हिसाबले पनि सहयोग होस् भन्ने नै हाम्रो पनि उद्देश्य रहेको छ होइन। जाँदा जाँदा एकदमै छोटो होइन एउटा गीत सुनाइदेऊ न, अघिल्लो अन्तर्वार्तामा पनि तिमीले सुनाइदिएको थियौ होइन, एकदमै राम्रो लागेको थियो पिउँदिनँ भन्दा भन्दै होइन, एकचोटि अन्तिममा होइन छोटो गाइदेऊ न है।
हुन्छ। Then आ पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
हुन्छ, धन्यवाद। यति मिठो गीत गाएर सुनायो होइन भाइलाई अब सफलताको शुभकामना। जुन किसिमले भाइलाई खोज्दै अहिले युट्युबरहरू आइराख्नु भएको छ, पक्कै पनि सफलता हासिल गर्छ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ होइन। निकै सफल हुनु र ठुलो ठाउँमा ओगट्नु होइन, एउटा सङ्गीत क्षेत्रको एक किसिमको आफ्नै छुट्टै छाप बनाउनु है त भाइ। ल, हामीले जुन उद्देश्यले भाइलाई राति आएर खिचेको थियौँ नि भिडियो है, अघिल्लो भिडियो त हाम्रो धेरै दर्शक श्रोताले भाइलाई चिन्नु पनि भएन होला, कतिले त अँध्यारो थियो है, अँध्यारोमा खिचेको भिडियो परेको थियो।
हजुर।
त्यही भएर आज अब भाइको घर यो ब्याकग्राउन्डमा दर्शक श्रोतालाई जानकारी गराउँ, यो ब्याकग्राउन्डमा भएको भाइको घर हो र भाइ चाहिँ भाइको आर्थिक अवस्था एकदमै कमजोर भएर भाइ प्रतिभा भएर पनि अगाडि आउन सकेको छैन। यसले गर्दाखेरि आम दर्शक श्रोता जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भाइको लागि केही गरिदिनुहुन्छ कि भन्ने हामीले अपेक्षा लिएका छौँ। र विशेष गरेर सङ्गीत क्षेत्रमा जो पनि चर्चामा हुनुहुन्छ या भनौँ आफ्नो छुट्टै स्थानमा बनाउन सफल हुनुभएको छ, उहाँहरूले पनि यदि यो भिडियो हेर्नुभएको छ भने भाइलाई साथ सहयोग पुर्याउनुहुन्छ गर्नुहुन्छ भन्ने अपेक्षा लिँदै आजको यो कार्यक्रम अनि हाम्रो युवा मन नेपाल युट्युब च्यानलबाट म कार्यक्रम प्रस्तुता किशोर श्रेष्ठ बिदा लिन चाहन्छु। हस्त नमस्कार।